लागेर त माथि त कस्तो दामी देखेको त यहाँको तल त हेर्नु।
बस्नु त ठिक छ माथि।
हेर्दै हेर्दै कता पो आइयो मलाई पनि। कहाँ उठ्नु भएको तपाईँ?
खुट्टा फाल्ने त अनि।
ल है टिप्यो है, देउता लाग्छ कि फेरि?
लागेको त देउता लाग्ला त्यो।
अचम्मै लाग्दो रहेछ नि त यो त, हेर्दा पनि यसो पुरै पानीपुरी जस्तो फुलेको।
पानीपुरी नै जस्तो छ।
अँ ल हेर्नुहोस् झर्ना, हामी चाहिँ Hello guys, welcome back to my new vlog. So आजको तपाईँलाई स्वागत छ। कति तरिका लड्नु भयो म त्यस्तो कन्ट्रोल गरिरहेको छु। त्यही भएर टाँसेर बस्नु भनेको क्या, अलग्गै बस्दाखेरि त्यसरी उफ्री भइछ। बस्नु त यतै ठिक नै हो, कस्तो दामी छ। बस्नु त यता माथि मजा हुन्छ नि।
के खायो नि पर्छ, गर्मी हुँदैन,
गर्मी हुँदैन, शीतल। तर गर्मीको बेला चाहिँ मजा हुन्छ, यति बेला चाहिँ जाडोको बेला त फेरि काल हुन्छ नि यहाँ। कस्तो रुखो जरा बाटै आएर बसेछ अरे, हटाइदिनु नि यो, के राखिदिएको यहाँनिर?
रात बिहान बेलुकासम्म छ।
पहिला त पर्थेन त, गर्थेन त, अहिले किन त्यस्तो गरेछ?
खै
नुनथला भने चाहिँ काल रहेछ अहिले होइन। बाटो यस्तो खतम भएछ रातिको पानीले। आम्मामा,
नि बस्दैन यसरी।
तपाईँ त कसरी लड्नु भयो? अलग्गै झर्नु भयो त नि।
लड्यो।
म झन् त्यस्तै बिस्तारै झारिरहेको थिएँ टङ्गै अघि। बाटो यस्तो छ अनि कहाँ यहाँ हो क्या अप्ठ्यारो हुने बाटो, यस्तो झ्याउको छ क्या। कहिले बनाउँछ है यो बाटो? जति बनाए पनि उही होला है, यो पिच नगरिन्जेल यो बाटो त।
पिच नगर्नु त्यो।
नाली खन्छ, पानी रोडमा बग्छ, कहाँबाट हुन्छ? सबै पुरिएको छ नि यहाँ। यहाँ त एउटा दामी झर्ना छ।
हिउँदा नि यत्तिकै हुन्छ क्या?
कहाँ यहाँ? हेर्नु त कस्तो पानी अलिक ठुलो हुन्छ, कस्तो दामी देखिन्छ होला है। ल हेर्नुहोस् झर्ना, हामी चाहिँ माथि नुनथलादेखि उता झर्दै गर्दाखेरि चाहिँ टक्क बिच बाटोमा हामीले यस्तो दामी झर्ना भेटेको छौँ हामीले। के भन्न चाहनुहुन्छ तपाईँ झर्ना त्यहाँ हेरेर?
ए राम्रो छ, एक नम्बर छ।
अघि नै हाँसिरहेको छु। कसरी झर्ना देख्नु यस्तो दामी छ झर्ना। अह, यो ठुलो पानी हुन त राम्रो हुन्थ्यो। अब झर्नालाई हेर्दा हामी फेरि अघि बढ्छौँ।
अब वर्षा आउनुपर्छ वर्षा। अब
राबेसी गाउँपालिका जाने बाटो यस्तो छ है त। ल हेरौँ अहिलेको हालत। है है डर बस्नु है, अघि यस्तै झर्नुहुन्छ है।
बाटो त है। अफरोडिङ डेन्जर भइरहेछ। पानी पनि सानो मात्र परेको भए त राति आम्मा पुरै हुस्सो लाग्यो यार। मकै त यतातिरको मिठो हुन्छ नि, आम्मा हरियो मकै त
खालि मकै मिठो हुन्छ। कोही धान त भएको छैन।
भर्खर हुँदैछ यतातिर मकै, तलतिर पाकेर मान्छेले निकाल्नु लागिसक्यो सुकेर।
खेतको त निकालिसकेको यता भर्खर
यतातिर न खेत न धान अनि बारी नै मात्रै खालि कोदो रोप्छन् होला बरु।
यता रातै धान हुन्छ नि, पानी भएर
पानी तर के रोप्थ्यो होला र यतातिर रोप्दैन होला नि।
रोप्छ पानी भएर लेखारी धान हुन्छ कि
कस्तो हुन्छ त्यो रातो धान चाहिँ?
एक नम्बर हुन्छ।
ओइ टोइ टोइ सर्प तल मरेको कि जिउँदो हो? देख्नु भएन सर्प?
के
दामी है, दामी दामी दामी। त्यो काठ के गरेको यत्तिकै चिरेर पानीले भिजेर मकिसकेको जस्तो लाँदै लाँदैन रहेछ मान्छेहरूले। धन्न रित्तो डोको चाहिँ देखेन है, भरि नै
पनि पाउनु
जुगा पाउँछ नि यहाँनिर, अनि हिँड्नुपर्छ कति जुगा पाउँछ पाउँछ।
त्यसरी पाउँदैन।
पानी परेपछि त पाइहाल्छ।
यहाँ अर्थात् बाख्राको चलाउनु चाहिँ मजा हुन्छ है।
हामीले अघि आउन एक घन्टामा बढी लाग्यो होला होइन उकालो।
अब
बाटो कस्तो छ यहाँ पानी परेर, पानी नपरेको भए पनि पुगिन्थेन थियो उकालो। यो बाइकले तान्नै तान्दैन, खालि एकको एक हिँड्नुपर्छ। अनि बिहान कस्तो दामी फुलेको थियो, अहिले सबै हुस्सो लाएर कस्तो भयो।
झार्पाको स्कुल दामी देखिन्छ यहाँबाट। यहाँ त लिची पाकेछ त अनि लटरम्म फलेछ लिची। यहाँतिर चाहिँ लिची रहेछ हल्का हल्का है। अब सकिँदै सकिँदै जाने हो लिची माथि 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 माथि। अघि माथितिर त काँचो थियो पुरै हरियो। नास्पाती हेर्नु न यहाँनिर। अब दमकोतिर पुरै घाम लागिरहेछ अरे, कुहिरो लागिरहेछ। जब साँझ पर्छ अनि ढल्दै जान्छ
तर चाहिँ रोप्नु
रोप्छन् होला नि। नास्पाती लटरम्म फलेको छ यार। हाचेका भन्ने ठाउँमा आइपुग्यो हामी अहिले चाहिँ। बाटोले पानीले सबै कुलै कुलो मात्र बनाइदिएको छ बाटो पनि। लिची बेच्न बसेको यो भाइ, यताबाट जाउँ न। हौ लिची कसरी हो?
100 रुपियाँ झुप्पा ठेलेको
100 रुपियाँ झुप्पा।
100 जना अनि
होइन।
कान्छो त लिची बेच्न बसेको छ मजाले।
कतिजना हुन्छ?
हजुर, मैले बनाएको होइन, पिपीहरूले बनाउनु भएको।
कतिजना हुन्छ?
ए हो, अनि तिमी चाहिँ बेच्नु बसेको?
नुनथला लानु नि, नुनथला
अनि माथि लानु नि नुनथलातिर नि।
अनि बोक्नु सक्दिनँ।
के हो नाम?
सुगम
सुगम।
यसो जानु पर्दैन।
आज शनिबार हो नि त, किनिदिनु न दाइहरू, अनुहार खर्च हुन्छ, किनिदिनु न,
ए हजुर, के भन्यो?
किनिदिनु न।
ए हाम्रैतिर छ भाइ लिची,
ए हामी नकिन्ने, हामी लिची भर्खर पुऱ्याएर आएको कि।
लिची नै पुरेर आएको हाम्रोतिर।
ल बस ल, राम्ररी बेच। त्यो त किन्नु न दाईहरू भन्दो रहेछ।
कैलाशको घर होइन,
हो, कैलाशको लिची सकिसकेको छ होला यहाँनिर।
मान्छे छैन के गर्नु लिची।
छ भने त त्यो टिपेर खाइदिने नि। यहाँको त सकेछ
हुन्छ
यहाँ रहेछ नि त खाने।
कहाँ के मान्छे नभएर कता खानु हौ?
किन ए केही हुँदैन, यो फलेको लिची खाँदाखेरि नि
चोरो भन्छ फेरि।
कसले चोरो भन्छ।
अम्ली छ कि
ल है टिप्यो है, देउता लाग्छ कि फेरि।
लागेको त त्यो त लाग्ला त्यो पनि।
लिची चोरेर खाइयो र अमिलै होला यो है। चाख्नु न त कस्तो रहेछ। यही बोटको भनेको होला है, कैलाश बाँकी रहेको छ भनेर। कस्तो रहेछ अमिलो? ल यता झर्दै गर्दाखेरि ट्याक्कै बाटोमा लिची भेट्यो, लिची टिपेर खाँदैछु मैले चाहिँ है। दाना चाहिँ सानो चाहिँ होइन।
मान्छे चाहिँ भेट्यो नि लिची जुस खाँदैन
के अरे कहाँ तल कहाँ अरे, म त देखेको छैन।
लिची जुस। त्यो ओडै मास्टर छ
यत्रो दुइटा घर छोडेर तल बस्छ अरे।
तल कमाइ छ अनि अम्लो के खानु त्यो दाँतै कुल्यो।
जाउँ, लिची पनि खाइयो, अब लागिन्छ फेरि हामी ओह्रालो। खासै पाएको चाहिँ रहेछ, काँचै काँचै रहेछ अमिलै। बाटो चाहिँ बनाएकै हो, बाटोहरू यता राम्रो रहेछ उता उकालो भन्दा त। फाइनल्ली हात्तीगाईको लिची पनि चाख्यो। कुबिन्डे हरामटारदेखि लिची सकिँदै सकिँदै आएको उकालो, अब यहाँ माथि अलिअलि बाँकी रहेछ, यहाँ पनि टिपिसकेछ। यहाँ त अब धेरै पैसामा पो रहन्छ होला त। डेडली कुहिरो लाग्यो। मुखी यो चाहिँ के हो?
यो होइन नि त सूर्य हो,
यो चाहिँ कुन फुल हो कि यो के हो यो?
त्यो खोइ पानीपुरी जस्तो हुन्छ, पानीपुरी फुल भन्छ।
त्यही त पानीपुरी जस्तो यत्रो यत्रो छ।
सूर्यमुखी त उति छ।
सूर्यमुखी त त्यो हो।
पानीपुरी भन्छ, पानीपुरी नै त होला नि अब।
तराईतिर चाहिँ दह्रो हुन्छ सूर्यमुखी।
यहाँ नि हुँदैन हो, कत्रो थिएन बुक त छु।
सूर्यमुखी यहाँनिर भुइँकटर उफ तल भुइँकटर सूर्यमुखी। अरूभन्दा नि यो चाहिँ एक्स्ट्रा लाग्यो मलाई, यो पानीपुरी, पानीपुरी फुल होला।
पानीपुरी फुल देख्दा सबैजना आउला, सबैलाई अचम्म लाग्छ।
अन्त अचम्मै लाग्दो रहेछ नि त यो त, हेर्दा पनि यसो पुरै पानीपुरी जस्तो फुलेको।
पानी नै पानीपुरी नै जस्तो छ।
अँ
जाउँ।
जाऊँ त।